सहकारीको छानबिन गर्न बनेको संसदीय छानबिन समितिको म्याद 15 दिन थप गर्ने तयारी। सञ्चार मन्त्री गुरुङलाई विवादास्पद अभिव्यक्ति नदिन प्रधानमन्त्री ओलीको सचेत। सडक आन्दोलनका लागि तयार रहन मातहतका समितिलाई माओवादीको निर्देशन। गण्डकीमा एमाले गयो सरकारमा, मनाङ्गेले भने राजीनामा दिए। र क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा पुनरावेदन गर्न सरकारी वकिलको राय। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 18 गते मंगलबार, भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो। 3 महिना समय तोकिएको समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। त्यसअनुसार 22 भदौमा समितिको म्याद सकिँदैछ। सभापति थापाले सभामुख देवराज घिमिरेलाई भेटेर समितिको म्याद थपका लागि प्रस्ताव राखेपछि सभामुखले उक्त विषय प्रतिनिधि सभा बैठकको कार्यसूचीमा राख्न लगाएका हुन्। संसद सचिवालय स्रोतका अनुसार यो समितिको म्याद 15 दिन थप गर्ने राजनीतिक सहमति भइसकेको छ र त्यसै अनुसार मंगलबारको प्रतिनिधि सभा बैठकबाट निर्णय हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय राष्ट्रिय रक्षा महाविद्यालय एनडीसीका शिक्षार्थीहरूको प्रतिनिधि मण्डलले भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल अध्ययन भ्रमणमा रहेको सो टोलीले भेट गरेको हो। भेटमा प्रधानमन्त्री ओलीले उक्त कलेजले रक्षा मामिलामा गर्दै आएको प्राज्ञिक योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्नेमा जोड दिए। उनले गौतम बुद्ध, महात्मा गान्धी जस्ता व्यक्तित्वको जन्म भएको दक्षिण एसियाली क्षेत्रमा हिंसा र विवाद उत्पन्न हुनु संस्कृति र सभ्यता विपरीतको विषय हुने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल र भारतबीचको समान संस्कृति, रहनसहन र सभ्यताको चर्चा गर्दै दुई देशबीचको मित्रता अभिवृद्धि हुँदै जाने बताए। भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, कलेजका प्रतिनिधि सन्दीप एस सन्धु लगायतका सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई विवादास्पद अभिव्यक्ति नदिन सचेत गराएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले पोखरामा शनिबार प्रेस चौतारी नेपालको कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई लक्षित गरी दिएको आपत्तिजनक अभिव्यक्तिपछि ओलीले उनलाई सोमबार सचेत गराएका हुन्। गुरुङले प्रहरी समायोजन गर्ने विषयमा प्रहरी महानिरीक्षकले अवरोध गरेको भन्दै जिब्रो थुत्नुपर्ने भनी अशोभनीय र अमर्यादित अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले सोमबार बालुवाटारमा बोलाएर अब बोल्दा विचार गर्नु भन्दै उनलाई सचेत गराएका हुन्। मन्त्री गुरुङले आफूले पोखरामा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्रीले चासो राख्दै अब बोल्दा विचार गर्न सचेत गराएको बताए। सरकारको प्रवक्ता भएको हुनाले आगामी दिनमा सन्तुलित अभिव्यक्ति दिनेमा आफू सचेत रहेको पनि मन्त्री गुरुङले बताएका छन्। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिम्सिनाले सरकार विरुद्ध हालेको मुद्दा व्यक्तिगत नभएको बताएका छन्। संसदीय सुनवाई समितिमा भएको सुनवाईका क्रममा सांसदहरूले नेपाल रेडक्रस सोसाइटीको विवादमा हालेको मुद्दाबारे प्रश्न गरेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले तिम्सिनाको नेतृत्वमा रेडक्रस कार्यसमिति बनाएको थियो। नयाँ सरकारले त्यसलाई भङ्ग गरेर अर्को कार्यसमिति बनायो। अदालतले तिम्सिनाको पक्षमा अन्तरिम आदेश दियो। त्यही कार्यसमितिले चुनाव पनि गरायो। तर अहिले पनि दुईवटा कार्यसमिति छ। राजदूत सिफारिस हुनु अगाडिसम्म तिम्सिना एउटा कार्यसमितिको अध्यक्ष थिए र उनले सरकार विरुद्ध हालेको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। यसबारे सोधिएको प्रश्नमा प्रस्तावित राजदूत तिम्सिनाले आफूले व्यक्तिगत मुद्दा नहालेको बताएका छन्। संसदीय सुनवाईका क्रममा पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाशमणि पौडेलले नेपालको व्यापार घाटा कम गर्न भूमिका खेल्ने बताएका छन्। पोर्चुगलको भिसा सेन्टर नेपालमा नै स्थापना गर्नका लागि आफूले भूमिका खेल्ने पनि उनको भनाइ थियो। संसदीय सुनवाई समितिको सोमबारको बैठकमा प्रस्तावित राजदूत पौडेलले आफ्नो कार्ययोजना प्रस्तुत गर्ने क्रममा पोर्चुगल जान चाहने नेपालीले भारतको नयाँ दिल्ली जानुपर्ने बाध्यता अन्त्य गर्नका लागि आफूले भूमिका खेल्ने बताए। राजदूतले मुलुकको व्यापार घाटा कम गराउनका लागि मार्केटिङ म्यानेजरका रूपमा पनि काम गर्नुपर्ने पौडेलको भनाइ छ।
पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताएकी छन्। संसदीय सुनवाई समितिको सोमबारको बैठकमा प्रस्तावित राजदूत धितालले सार्कलाई क्रियाशील बनाउन भूमिका निर्वाह गर्ने बताएकी हुन्। संसदीय सुनवाईका क्रममा सन् 2016 देखि नेपाल अध्यक्ष राष्ट्र रहेको सार्कको सम्मेलन स्थगित हुँदै आएको र त्यसलाई सुचारू गराउने नेपाल सरकारको धारणा अनुसार आफूले पहल कदम लिने उनले बताएकी छन्। सार्कलाई क्रियाशील बनाउने सरकारको धारणा प्रष्ट रहेकाले आफूले सोही अनुसार काम गर्ने धितालको भनाइ छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका तत्कालीन महाप्रबन्धक सुगतरत्न कंसाकारले केही स्टिकर र म्यानुअल परिवर्तन गरी जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार आरोपबारे विशेष अदालतमा बयान दिँदै कंसाकारले तोकिएको भन्दा कम क्षमताको जहाज नल्याइएको र सहजै जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका हुन्। कम तौल क्षमताको जहाज ल्याएको भन्दै आलोचना भएपछि खरिदमा संलग्नहरूले त्यसको क्षमता सहजै बढाउन सकिने दावी गर्दै भ्रष्टाचार आरोप अस्वीकार गरेका थिए। जहाज खरिदका प्रमुख योजनाकार मानिएका कंसाकारले विशेष अदालतमा समेत यही भनाई दोहोर्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 चैत्र 2080मा वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको भनी पूर्व मन्त्री जीवनबहादुर शाही निगमका तत्कालीन महाप्रबन्धक कंसाकारसहित 31 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। माओवादी केन्द्रले सरकार विरुद्ध कुनै पनि बेला सडक आन्दोलन गर्नुपर्ने भन्दै त्यसका लागि तयार रहन प्रदेश समितिहरूलाई परिपत्र गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा संसदबाट गरिएको खबरदारीलाई सरकारले बेवास्ता गरे सडक आन्दोलनका लागि तयार रहन निर्देशन दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले दाहाल नेतृत्वको सरकारका बेला सुरु गरेको सुशासनको अभियानलाई अवरुद्ध गर्न लागेको आरोप लगाउँदै त्यस विरुद्ध उत्रिन पनि निर्देशन गरेको छ। कङ्ग्रेस र एमाले संविधान संशोधनमा सहमति गरी मुलुकलाई 2047 सालतर्फ फर्काउन खोजेको माओवादीको आरोप छ। दुई दलको गठबन्धन बनेपछि बहुदलीय प्रतिस्पर्धालाई समेत निषेध गर्न खोजेको साथै प्रदेश र विभागहरूलाई पठाइएको परिपत्रमा भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक बिदाको दिनमा पनि बहिरङ्ग सेवा ओपिडी सञ्चालन गर्न सरकारी अस्पतालहरूलाई पत्राचार गरेको छ। मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई पत्र पठाउँदै सार्वजनिक बिदाको दिनमा ओपिडी सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएको हो। मन्त्रालयको आन्तरिक प्रशासन शाखाका शाखा अधिकृत विश्वबन्धु रेग्मीद्वारा जारी परिपत्रमा सोमबार मन्त्रालयमा सार्वजनिक बिदाको दिनमा अस्पतालले ओपिडी सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्नुपर्ने निर्णय भएको उल्लेख छ। 7 भदौमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य मन्त्रालयमा पत्र लेखी सार्वजनिक बिदाको दिनमा पनि सेवा प्रवाह गर्न आग्रह गरेको थियो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकारमा रहँदा भ्रष्टाचार र राष्ट्रिय सम्पत्ति दोहन गर्ने प्रवृत्ति विरुद्ध सङ्घर्ष गरेको बताएका छन्। उनले वर्तमान एमाले र कङ्ग्रेसको गठबन्धन सरकार जनताको पक्षमा नरहेको पनि बताए। नेपालगञ्जमा आयोजित अखिल क्रान्तिकारीको बाँके जिल्ला सम्मेलनलाई सोमबार सम्बोधन गर्दै पुनले माओवादी केन्द्र सांसद र सडकबाट जनताको पक्षमा काम गर्ने बताएका हुन्। प्रतिपक्षले सरकारलाई खबरदारी निरन्तर गरिरहने उनको भनाइ थियो। माओवादी केन्द्र सरकारमा हुँदा भ्रष्टाचार र राष्ट्रिय सम्पत्ति दोहन गर्ने प्रवृत्ति विरुद्ध सङ्घर्ष गरेको पुनले बताए। दाहाल नेतृत्वको यसअघिको सरकारले जनताको पक्षमा काम गरेकै कारण सरकारबाट बाहिरिँदा पार्टी पङ्क्तिको मनोबल उच्च भएको पुनको दावी थियो। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकारका नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालसँग भेट्दै नीतिगत सुधारको माग गरेको छ। पछिल्लो समय अर्थतन्त्रमा सुधार देखिए पनि तीव्र र दिगो विकासका लागि नीतिगत सुधार र स्थायित्व आवश्यक रहेको महासंघको भनाइ छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सुधारका लागि गठन हुने उच्चस्तरीय आर्थिक सुधार आयोगले यसमा काम गर्नुपर्ने र महासंघले यसमा सघाउने बताए। निजी क्षेत्रको मर्यादा क्रमका लागि महासंघले आग्रह गरिरहेकोमा यसलाई सकारात्मक लिन पनि मुख्य सचिव अर्याल समक्ष महासंघको टोलीले आग्रह गरेको हो। सर्वसाधारण र व्यवसायीले सेवा लिने क्षेत्रमा सुधारका लागि प्रविधि उपयोग बढाई सुशासनको प्रत्याभूति दिलाउन समेत महासंघको माग छ। निजी क्षेत्रलाई पनि अख्तियारले हेर्ने गरी कानुन बनाउनेतर्फ अध्यक्ष ढकालले मुख्य सचिव अर्यालको ध्यान आकर्षण गराएका थिए। यसले लगानी निरुत्साहित हुने भएकाले यो व्यवस्था हटाउन पहल गर्न पनि उनले आग्रह गरे। भेटमा मुख्य सचिव अर्यालले निजी क्षेत्रको महत्त्व आफूले बुझेको र लगानी प्रोत्साहित हुने गरी काम गर्ने प्रतिबद्धता जनाए। गण्डकीमा नेकपा एमालेबाट नियुक्त 4 जना मन्त्रीले शपथ लिएका छन्। एमाले केन्द्रीय लेखा आयोग सदस्य पद्मा जेसीको नेतृत्वमा गएका 4 जना मन्त्रीलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। नवलपुरकी पद्माले कृषि भूमि व्यवस्था तथा सहकारी, बागलुङका कृष्ण पाठकले स्वास्थ्य, पर्वतका मित्रलाल बस्यालले उद्योग तथा पर्यटन र कास्कीका प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीका रूपमा शपथ लिएका छन्। गण्डकीमा 7बाट बढाएर 9 मन्त्रालय बनाएपछि एमाले 4 मन्त्रालय पाएको हो।
सामाजिकबाट फुटाएर स्वास्थ्य बनाइएको हो भने एउटै मन्त्रालय रहेको उद्योग तथा पर्यटन र वन तथा वातावरणलाई दुईवटा बनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री दीपक मनाङ्गेको जिम्मेवारी हेरफेर गर्दै वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको हो। 4 मन्त्री नियुक्ति गरेर शपथ खुवाएसँगै गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको छ। नेपाल समाजवादी पार्टीका फणिन्द्रको मन्त्रालय भने यथावत राखिएको छ। कङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै आर्थिक मामिलामा डाक्टर टकराज गुरुङ र सामाजिक विकासमा बिन्दु कुमार थापा रहेका छन्। केन्द्रमा कङ्ग्रेस एमाले समीकरण बनेको 2 महिनापछि बल्ल गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको हो। गण्डकी सरकारका मन्त्री दीपक मनाङ्गेले राजीनामा दिएका छन्। सोमबार दिउँसो मनाङ्गेले स्वकीय सचिव सन्तोष अधिकारी मार्फत मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई राजीनामा बुझाएका हुन्। मनाङ्गेको राजीनामा पत्र लिएर मुख्यमन्त्री कार्यालयमा पुगेका अधिकारीले अपराह्न 5 बजेपछि मुख्यमन्त्री पाण्डेलाई राजीनामा पत्र बुझाएका हुन्। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले सोमबार वन मन्त्रालयको जिम्मेवारी दिएका थिए। आफ्नो मन्त्रालय फेरिएपछि असन्तुष्ट मनाङ्गेले राजीनामा दिएका हुन्। जिल्ला प्रशासन कार्यालय कास्कीको हाताभित्र ज्येष्ठ नागरिक विश्राम कक्ष र स्वास्थ्य सहायता केन्द्रको सञ्चालनमा ल्याइएको छ। कार्यालयमा सेवा लिन आउने ज्येष्ठ नागरिकलाई सहजताका लागि विश्राम कक्षमा नै पुगेर सेवा प्रदान गर्ने गरी कक्ष स्थापना गरी सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताएका छन्। प्रशासनमा नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचयपत्र लगायतका सेवा लिनका लागि दैनिक 50 देखि 60 जना ज्येष्ठ नागरिक आउने जनाइएको छ। प्रशासनले ज्येष्ठ नागरिकलाई लामो समय लाइनमा बस्नु नपर्ने गरी सेवा दिनका लागि डेडिकेटेड लाइनको व्यवस्था गरिने प्रजिअ पाण्डेले बताए। औषधि निशुल्क प्रदान गरिनेछ। उनका अनुसार सेवा लिन पुग्ने ज्येष्ठ नागरिकको परीक्षणसहित स्वास्थ्य सम्बन्धी आवश्यक परामर्श सेवा उपलब्ध गराइनेछ। उच्च सरकारी वकिलको कार्यालय पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्नुपर्ने राय दिएको छ। पुनरावेदन गर्नुपर्ने रायसहितको फाइल महान्यायाधिवक्ता कार्यालयमा पठाइएको उच्च सरकारी वकिलको कार्यालयका प्रमुख शङ्कर खत्रीले बताएका छन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले फाइल आएपछि निर्णय हुने बताएका छन्। क्रिकेटर सन्दीप विरुद्धको मुद्दामा पुनरावेदन नगर्न आग्रह गर्दै पीडित गौशाला 26ले उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दिएकी थिइन्। सरकारी वकिलहरूले पुनरावेदनको रायमा निवेदनबारे केही उल्लेख गरेका छैनन्, तर उक्त निवेदन पनि रायको फाइलसँगै राखेर महान्यायाधिवक्ता कार्यालयमा पठाएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।